के मतलब तपाईँले के पहल गर्नुभयो सर, मलाई भन्नुहुन्छ? जस्तै तपाईँले हामीले कल गरेँ, हाम्रो सामानलाई खोसेर लग्यो, अनि तपाईँले के पहल गर्नुभयो?
पहल त मैले भनेको तपाईँले त्यो फोन पहिला बन्द गर्नु।
किन मतलब तपाईँले सुरक्षाका लागि आउनुभएछ नि, मेरो सामान लग्यो जबरजस्ती, मेरो मोबाइल खोस्यो नगर प्रहरीले,
यो नगरपालिकाले तपाईँको सामान लगेको त हामीले
अनि तपाईँ जाँदै हुनुहुन्छ, गाडी स्टार्ट गर्नुभएछ कि अब हामी जाँदैछौँ र हामी केही गर्न सकेनौँ, कस्तो सुरक्षा हो तपाईँको?
यहाँ त मेयर साहब छ त, मेयर साहब छ तपाईँ सामान दिनु।
तपाईँ कुरा के भयो मेयर साहबसँग, कुरा के भयो?
मेयर साहब फोनै उठाएको छैन त नि, के भन्ने मैले? मेयर साहब
अनि तपाईँ जाँदै हुनुहुन्छ, कसरी हुन्छ त जनताको सुरक्षा? हामी हाम्रो कार्यक्रम कसरी हुन्छ? लोकतन्त्रको रक्षा कसरी हुन्छ? मानव अधिकारको
तपाईँले मानव अधिकारको त तपाईँ उता गेट छोडेर उता
म त गेट अगाडि त गर्दैछु न, अनि तपाईँ गाडी लिएर जाँदै हुनुहुन्छ, कस्तो हो तपाईँको सर? हेर्नु उहाँले केही गर्नु भएन। अब फेरि पुनः भनेपछि फेरि जाँदै हुनुहुन्छ, मेरो सामान खोजेर लगेछ नगर प्रहरीले, अनि भन्दैछु त उहाँले भन्दैछ कि हामी जाँदैछौँ, फेरि भिडियो जबदेखि सुरु गरेँ उहाँहरूबाट फेरि भित्र जानुभयो। यो के हो, कस्तो हो लोकतन्त्र? यहाँ ल एन्ड अर्डरको कस्तो धज्जियाँ रहेछ रौतहटमा, प्रहरीले केही गर्न सक्दैन अन the स्पोटमा, ग्राउन्डमा त के जनताले कसरी विश्वास गर्न सक्छ कि यहाँ नेपालमा मानवाधिकार रक्षा छ, लोकतन्त्रको रक्षा भइरहेछ? गाडी यहाँ थियो, पहिला यहाँ थियो, यहाँबाट यहाँ गइसक्यो, गाडीबाट उहाँ फिर्ता आउनुभयो अनि फेरि भित्र जानुभयो। यो के हो? देशमा के भइरहेछ र लोकतन्त्र कस्तो हो? हामीले पटक पटक समृद्धिको विकासको कुरा गर्छौँ, शान्ति सुरक्षाको कुरा गर्छौँ, तर यो शान्ति सुरक्षा कसले हेर्ने हो? आफै नै तपाईँ पनि यदि रौतहटवासी हुनुहुन्छ भने बुझ्नु होला कुरा कि कस्तो छ लोकतन्त्रको हत्या, कस्तो भइरहेछ, लोकतन्त्रको हत्या कस्तो छ तपाईँ पनि बुझ्नु। नगर प्रहरीले मेरो सामानहरू खोसेको छ र प्रहरीले खबर गर्दाखेरि प्रहरीले केही गर्न तयार छैन। के हो, कस्तो यो देशमा के भइरहेछ, नगरमा के भइरहेछ?